नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। गठबन्धन सरकारलाई अर्थतन्त्रको चिन्ता नभएको तीन एमालेका पूर्व अर्थमन्त्रीको भनाई। स्वार्थ सिद्ध गर्न केन्द्रित रहेको आरोप। अराजक अर्थमन्त्रीको दबावमा प्रधानमन्त्रीले गलत निर्णय लिएको तर्क। एकीकृत समाजवादीले बनायो 1111 सदस्यीय मूल निर्वाचन परिचालन कमिटी। उम्मेद्वार छनौट गर्न मापदण्ड तय। विद्रोहमा भूमिका खेलेको हुनुपर्ने। वैशाख 8 भित्रमा उम्मेद्वारको टुङ्गो लगाइसक्ने। काङ्ग्रेसद्वारा स्थानीय तहको निर्वाचनमा पार्टीका उम्मेद्वारहरू सिफारिस गर्दा रकम माग नगर्न निर्देशन। कतिपय जिल्ला मातहतका निकायले रकम माग गरेको जानकारीप्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख। पाकिस्तानी प्रधानमन्त्री इमरान खान विरुद्धको अविश्वासको प्रस्ताव पारित। सोमबार नयाँ प्रधानमन्त्री छान्नका लागि मतदान हुने। श्रीलङ्कामा पनि राष्ट्रपति राजापाक्से विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने विपक्षीको चेतावनी। र एएफसी फुटसल एसियन कप छनौटमा नेपाल विरुद्ध उज्बेकिस्तानको जित। नेपाल 5-1 गोल अन्तरले पराजित। दोस्रो खेल नेपालले सोमबार ताजिकिस्तानसँग खेल्ने।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेकपा एमालेका तीन नेताहरू पूर्व अर्थमन्त्रीले देशको आर्थिक अवस्था कमजोर हुँदै जानुमा वर्तमान सरकार नै सबैभन्दा ठूलो कारक भएको आरोप लगाएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले सुदृढ अवस्थामै रहेको अर्थतन्त्र काङ्ग्रेस सभापति शेरबहादुर देउबा नेतृत्वको गठबन्धन सरकार बनेपछि बिग्रिँदै गएको एमालेका तीन पूर्व अर्थमन्त्रीहरूको भनाइ छ। एक रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी रामकुमार शाही।
पूर्व अर्थमन्त्रीहरू एमाले उपाध्यक्ष विष्णु पौडेल, सुरेन्द्र पाण्डे र पूर्व गभर्नर समेत रहेका एमाले नेता युवराज खतिवड़ाले सोमबार पत्रकार सम्मेलन गर्दै वर्तमान सरकारको ध्यान अर्थतन्त्रमा देखिएको समस्या समाधानमा भन्दा पनि आफ्नै स्वार्थ सिद्ध गर्न केन्द्रित रहेको आरोप लगाएका छन्। आफ्नो पार्टी नेतृत्वको सरकारले ल्याएको बजेटमाथि खेलबाड गरेर गठबन्धन सरकारले अर्थतन्त्र बिगार्न सुरु गरेको उनीहरूको आरोप छ। गठबन्धन सरकारले एमालेको सरकारका लोकप्रिय कार्यक्रमहरू खारेज गरेको पनि उनीहरूले उल्लेख गरेका छन्। अहिलेको सरकारका कारण मूल्यवृद्धि अघिल्लो सरकारको बेलामा भन्दा दोब्बर भएको, जथाभावी मूल्यवृद्धि गर्ने र कृत्रिम अभाव सिर्जना गर्ने काम भइरहेको, वैदेशिक व्यापार घाटा देशले धान्नै नसक्ने गरी आकाशिएको लगायतका आरोप एमालेका नेताहरूले लगाएका छन्। उनीहरूले अराजक अर्थमन्त्रीको दबावमा प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वथा गलत निर्णय लिएको पनि बताएका छन्। अघिल्लो सरकारबाट नियुक्त भएकै कारण व्यावसायिक रूपमा दक्ष र इमान्दार राष्ट्रसेवकहरू यो सरकारको कोपभाजनमा परेका कैयौं घटना रहेको उनीहरूको आरोप छ। पूर्व अर्थमन्त्री खतिवड़ाले सरकारका मन्त्रीहरू अर्थतन्त्र जोगाउने भन्दा कमाउ धन्दामा लिप्त रहेको आरोप लगाए। यही हरकतका कारण अर्थतन्त्र यो अवस्थामा आएको उनको तर्क छ। निजी क्षेत्रले व्यावसायिक समस्या राख्ने ठाउँ समेत नपाएको उनले दावी गरे।
सरकारको ध्यान चाहिँ आर्थिक समस्या हल गर्ने भन्दा आफ्नै स्वार्थ सिद्धितर्फ केन्द्रित भएको देखिन्छ। सरकारका मन्त्रीहरू विवादास्पद अभिव्यक्ति दिँदै हिँड्ने, कमाउ धन्दामा लिप्त हुने, स्वार्थ नमिल्ने कर्मचारीमाथि जाई लाग्ने, ठेक्कापट्टामा सेटिङ गर्ने र सरकारी निकायहरूको बीचमा सामान्य समन्वय पनि नगर्ने हरकतको कारणले अर्थतन्त्र यो सङ्कटमा आइपुगेको हो। तर मन्त्रीहरू निर्वाचनको लागि स्रोत चाहियो भनेर खुलम खुला पैसा मागिरहेका छन्। निजी क्षेत्रले आर्थिक समस्याको समाधानको पहल त कुरै छोडौँ, व्यावसायिक समस्या राख्ने ठाउँसम्म पनि पाएको छैन।
यस्तै उपाध्यक्ष पाण्डेले अर्थमन्त्री जनार्दन शर्माले विदेशबाट आएको शङ्कास्पद पैसा छाडिदिन गरेको प्रयत्नको आलोचना गरे। उनले सरकारले अन्तर्राष्ट्रिय प्रतिबद्धता मान्नुपर्ने पनि बताएका छन्। पाण्डेले यदि हाम्रा एजेन्सीहरू दहरा हुने हो भने यही केसमा अर्थमन्त्रीलाई लगेर भित्र हालिदिनुपर्ने बताए।
म त के देखिरहेको छु भने श्रीलङ्कामा चाहिँ अर्थमन्त्री चाहिँ भाग्ने रे भनेर सुन्दैछु। कतै यो दिन त नआओस् नेपालमा। यही केसले वास्तवमा भन्यो भने यदि हाम्रो एजेन्सिजहरू दरा हुने हो भने त्यही केसमा लगेर अर्थमन्त्रीलाई अहिले हालिदिनु पर्ने भित्र।
यसैगरी उपाध्यक्ष पौडेलले नेपाल राष्ट्र बैंकका गभर्नरमाथि सरकारले नग्न हस्तक्षेप गरेको टिप्पणी गरे। गभर्नरले सरकारका गलत हस्तक्षेप अस्वीकार गरेकै कारणले उनलाई निलम्बन गर्ने काम भएको पौडेलको भनाइ छ।
राष्ट्र बैंकका गभर्नरमाथि जुन प्रकारको नग्न हस्तक्षेप गरिएको छ, यो एउटा व्यक्ति महाप्रसाद अधिकारीमाथि गरिएको हस्तक्षेप होइन, एउटा प्रणाली स्थापित गर्ने एउटा चाहिँ संस्थाको प्रमुखमाथि गरिएको हस्तक्षेप हो।
प्रणाली भत्काउनका निम्ति गरिएको हस्तक्षेप हो र यो हस्तक्षेपले मुलुकको अर्थव्यवस्थालाई अरू धेरै नकारात्मक बनाउनेछ भन्ने कुरा पनि म यहाँहरूको सामनेमा राख्न चाहन्छु।
गठबन्धन सरकारले अत्यन्त गैरजिम्मेवार ढङ्गले अहिले अर्थतन्त्रमाथि खेलबाड गरिरहेको उनीहरूको टिप्पणी छ।
वित्तीय क्षेत्रमा कार्यरत कर्मचारी संगठनले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीमाथि गरिएको कारवाही प्रक्रिया फिर्ता लिन सरकारलाई माग गरेका छन्। नेपाल राष्ट्र ब्याङ्क कर्मचारी संघ, सञ्चय कोष कर्मचारी संगठन, राष्ट्रिय वाणिज्य ब्याङ्क कर्मचारी संघ, नेपाल ब्याङ्क कर्मचारी संघ र कृषि विकास ब्याङ्क कर्मचारी संघले एक विज्ञप्ति जारी गर्दै सरकारले अर्थतन्त्र संकटपूर्ण घडीमा भएकाले अहिलेको कारवाहीले दीर्घकालीन नकारात्मक असर पर्ने भएकाले फिर्ता लिन आग्रह गरेका छन्। आफ्ना कमजोरी र अक्षमतालाई ढाकछोप गर्ने उद्देश्यका साथ राजनीतिक प्रतिशोध र सीमित स्वार्थका खातिर एउटा स्वायत्त एवं संवेदनशील निकायको जिम्मेवार पदाधिकारीमाथि देशको समग्र वित्तीय प्रणाली र अर्थतन्त्रमाथि दीर्घकालीन नकारात्मक असर पर्ने गरी सुरु गरिएको कारवाही हर तरहले निन्दनीय रहेको विज्ञप्तिमा जनाइएको छ। केन्द्रीय ब्याङ्कको स्वायत्ततालाई सम्मान गर्दै जारी हस्तक्षेप बन्द गर्न र निराधार आरोपका आधारमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीमाथि सुरु गरिएको कारवाही अविलम्ब फिर्ता लिन माग गरिएको छ। यस्ता प्रवृत्तिहरू नरोकिने र नसच्चिने हो भने समग्र अर्थतन्त्रको स्वस्थता र वित्तीय प्रणालीको स्थायित्वको लागि ट्रेड युनियन अधिकारको प्रयोग गर्न बाध्य हुने उनीहरूको चेतावनी छ। यसबाट आउन सक्ने सबै परिणामको जिम्मेवारी सम्बन्धित निकाय तथा पदाधिकारी स्वयंले लिनुपर्ने भन्दै उनीहरूले सरकारलाई पछि हट्न आग्रह गरेका छन्। नेकपा एकीकृत समाजवादीले आसन्न स्थानीय तहको निर्वाचनका लागि अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा 1111 सदस्यीय मूल निर्वाचन परिचालन कमिटी गठन गरेको छ। आइतबार सम्पन्न भएको केन्द्रीय सचिवालयको 20औं बैठकले निर्वाचन परिचालन कमिटी गठन गरेको हो। समितिमा केन्द्रीय कमिटी, तीनवटै केन्द्रीय आयोग, केन्द्रीय सल्लाहकार परिषद, केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्चका सबै पदाधिकारी एवं सदस्यहरू, केन्द्रीय परिषद सदस्य, प्रदेशका पदाधिकारी, जिल्ला अध्यक्ष, जनसंगठनका केन्द्रीय पदाधिकारी रहनेछन्। यस्तै महासचिव बेदुराम भूषालको संयोजकत्वमा निर्वाचन परिचालन केन्द्रीय सचिवालय गठन भएको छ। उक्त समितिमा प्रकाश ज्वाला, गंगालाल तुलाधर, डाक्टर विजय पौडेल, जगन्नाथ खतिवड़ा, जीवनराम श्रेष्ठ, विश्वनाथ प्याकुरेल, सोमप्रसाद पाण्डे, केदार सञ्जेल, सूर्य खत्री र द्रोणाचार्य छेत्री सदस्य रहेका छन्। बैठकले निर्वाचन घोषणापत्र 2078 पनि पारित गरेको छ। साथै उम्मेद्वार बन्नेहरूको मापदण्ड निर्धारण गरेको छ। समाजवादीले तयार गरेको मापदण्ड अन्तर्गत पार्टी नीति र कार्यक्रमप्रति प्रतिबद्ध रहेको हुनुपर्ने भनिएको छ। त्यस्तै पार्टीमा योगदान गरेको र विद्रोहमा भूमिका खेलेको हुनुपर्ने पनि उल्लेख छ। अन्य मापदण्डमा पार्टीप्रतिको निष्ठा र अनुशासनमा दृढ, आर्थिक एवं नैतिक आचरण राम्रो रहेको, जनतामा स्थापित एवं लोकप्रिय स्वच्छ छवि भएको र सुशासनको पक्षपाती कार्यक्षमता राम्रो भएको र समावेशितालाई ध्यान दिने हुनुपर्ने भनिएको छ। यसैगरी स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वारको सिफारिस एवं निर्णय गर्ने समय तालिका पनि निर्धारण भएको छ। पार्टी केन्द्रले ओडा तह हुँदै आएका सिफारिसलाई आधार मानेर वैशाख 8 गतेभित्र उम्मेद्वारको टुङ्गो लगाइसक्ने भएको छ। ओडा कमिटिले चैत 30 गतेभित्र सिफारिस गरिसक्नुपर्नेछ। यस्तै पालिका कमिटिले आगामी वैशाख 2 गतेभित्र निर्णय र सिफारिस गरिसक्नुपर्नेछ। त्यस्तै जिल्ला कमिटिले वैशाख 4 गतेभित्र निर्णय र सिफारिस गरिसक्नुपर्ने, प्रदेश कमिटिले आगामी वैशाख 6 गतेभित्र निर्णय र सिफारिस गरिसक्नुपर्नेछ। नेकपा एमाले चितवनको भरतपुर महानगरपालिकाको मेयरमा विजय सुवेदीलाई उठाउने भएको छ। आइतबार एमाले उपमहासचिव प्रदीप गेवाली समेतको उपस्थितिमा भएको महानगर कमिटिको बैठकले सुवेदीलाई उम्मेद्वार बनाउने सर्वसम्मत निर्णय गरेको नेता कृष्णभक्त पोखरेलले बताए। सुवेदी बागमती प्रदेशसभाका सांसद समेत हुन्। 2074 को प्रदेशसभा निर्वाचनमा उनी चितवन निर्वाचन क्षेत्र नम्बर 2 खबाट प्रदेशसभामा निर्वाचित भएका थिए। अघिल्लो पटक झिनो मतले पराजित भएका पोलिट ब्युरो सदस्य देवी प्रसाद गेवाली भने यसपटक पछि हटेका छन्। उक्त क्षेत्रमा गठबन्धनका तर्फबाट उम्मेद्वार तय हुन सकेको छैन। नेकपा माओवादी केन्द्रले वर्तमान मेयर रेणु दाहाललाई निरन्तरता दिनुपर्ने भन्दै आएको छ भने नेपाली कांग्रेसले पनि दावी गरिरहेको छ। 2074को निर्वाचनमा माओवादी केन्द्रलाई सहयोग गरेकाले यसपटक आफूले पाउनुपर्ने कांग्रेसको दावी छ। यसैगरी एमाले ललितपुर महानगरपालिकाको मेयर पदका लागि हरिकृष्ण व्यञ्जनकारलाई अघि सारेको छ। उनको नाम सर्वसम्मत रूपमा सिफारिस भएको ललितपुरका एमालेका एक नेताले बताए। सत्ता गठबन्धनले उम्मेद्वारबारे निर्णय गर्न नसकेका बेला एमाले भने 2074 सालको निर्वाचनमा थोरै मतले पराजित भएका व्यञ्जनकारलाई अघि सारेको हो। उपमेयरमा मञ्जरी शाक्य, आस्था र सरस्वती खड्काको नाम सिफारिस भएको ललितपुर एमाले जनाएको छ। देशभरका 6 महानगरमध्ये ललितपुर तुलनात्मक रूपमा नेपाली कांग्रेस नै बलियो रहेकाले सत्तारूढ दलभित्र कांग्रेसले दावी गरिरहेको छ।
नेपाली कांग्रेसले स्थानीय तहको निर्वाचनका लागि पार्टीका उम्मेद्वारहरू सिफारिस गर्दा कुनै पनि रकम माग नगर्न निर्देशन जारी गरेको छ। कांग्रेस केन्द्रीय कार्यालयले प्रदेश र जिल्ला कार्य समितिका सभापतिहरूलाई आइतबार लिखित निर्देशन दिँदै उम्मेद्वारहरू सिफारिस गर्दा कुनै पनि रकम माग नगर्न भनेको हो। कतिपय जिल्ला अन्तर्गत मातहतका पार्टी निकायबाट स्थानीय तहको निर्वाचनका विभिन्न पदका लागि उम्मेद्वारको सिफारिस गर्दा नगद रकम माग गरिएको भन्ने जानकारी प्राप्त भएको भन्दै कांग्रेस केन्द्रीय कार्यालयले पार्टी केन्द्रको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। पार्टीको विधान तथा नियमावलीमा क्रियाशील सदस्य तथा लाभको पदमा रहेका पार्टी सदस्यले पार्टीलाई बुझाउनु पर्ने सदस्यता शुल्क तथा सहयोग रकम लेबी बाहेक अन्य कुनै पनि किसिमको रकम लिन उठाउन नमिल्ने स्पष्ट व्यवस्था भएको पनि कांग्रेस केन्द्रीय कार्यालयले स्पष्ट पारेको छ। विधान तथा नियमावली बमोजिम सम्बन्धित पार्टी निकायले लिनुपर्ने सदस्यता शुल्क तथा सहयोग रकम लिन उठाउन बाँकी भए त्यस्तो रकम तत्काल उठाउन भनी निर्देशन दिइएको छ। सो सदस्यता शुल्क र लेबी बाहेक उम्मेद्वार सिफारिस गर्दा कुनै पनि तहको कार्य समितिले अन्य कुनै पनि प्रकारको रकम माग गर्नु उठाउनु विधान विपरीत हुने भएकाले त्यस्तो कार्य नगर्न नगराउनु हुन समेत निर्देशन अनुसार अनुरोध गरिन्छ। कांग्रेस मुख्य सचिव कृष्ण पौडेलको हस्ताक्षर रहेको निर्देशनमा भनिएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको राष्ट्रिय सभामा प्रधानमन्त्री इमरान खान विरुद्धको अविश्वासको प्रस्ताव पारित भएको छ। शनिबार अबेर राति राष्ट्रिय सभामा अविश्वासको प्रस्ताव पारित भएको हो। प्रस्तावको पक्षमा 174 सदस्यले मतदान गरे। राष्ट्रिय सभामा अविश्वासको प्रस्ताव सफल भएपछि सदनलाई सम्बोधन गर्दै पाकिस्तान मुस्लिम लीगका अध्यक्ष शाहबाज शरीफले पाकिस्तानले संविधान र कानूनको पुनर्स्थापना गर्न चाहेको बताए। उनले आफूहरूले कसैसँग बदला नलिने तर कानूनले आफ्नो बाटो लिने बताएका छन्। राष्ट्रिय सभामा अविश्वासको प्रस्ताव पारित भएपछि सदनलाई सम्बोधन गर्दै पाकिस्तान पिपल्स पार्टीका अध्यक्ष बिलावल भुट्टो जरदारीले अप्रिल 10 को ऐतिहासिक महत्व रहेको बताए। उनले सदनलाई 10 अप्रिल 1973 को संविधान पारित गरेको स्मरण गराए। उनले भने, पुरानो पाकिस्तानमा स्वागत छ। अर्कोतर्फ पाकिस्तानका महान्यायाधिवक्ता खालिद जावेद खानले राजीनामा दिएका छन्। 69 वर्षीय खान अविश्वास प्रस्ताव मार्फत सत्ताच्युत हुने पहिलो पाकिस्तानी प्रधानमन्त्री बनेका छन्। यसअघि उपसभामुखले अविश्वास प्रस्तावलाई संविधान विपरीत भएको भन्दै मतदान प्रक्रिया रोकेका थिए। संसदले अब नयाँ प्रधानमन्त्री छान्नेछ। सोमबार नयाँ प्रधानमन्त्री छान्नका लागि पाकिस्तानी संसदमा मतदान हुने जनाइएको छ। नयाँ बन्ने प्रधानमन्त्रीले सन् 2023 को अक्टोबरसम्म देशको नेतृत्व गर्नेछन्। यसैबीच श्रीलङ्काको गम्भीर आर्थिक संकटले देशलाई राजनीतिक संकटतर्फ धकेलिदिएको छ। अंग्रेजी पत्रिका द हिन्दूमा प्रकाशित समाचार अनुसार श्रीलङ्काका विपक्षी नेता सजित प्रेमादासाले राष्ट्रपति गोटाबाया राजापाक्सेलाई आफ्नो पदबाट राजीनामा नदिए सदनमा अविश्वासको प्रस्ताव ल्याउने चेतावनी दिएका छन्। श्रीलङ्का अहिलेसम्मकै सबैभन्दा खराब आर्थिक संकटको सामना गरिरहेको छ। मुलुकमा इन्धन, खाद्यवस्तु, बिजुली र अत्यावश्यक औषधिको चरम अभाव रहेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। Nepal AFC futsal Asian cup छनौटमा उज्बेकिस्तानसँग पराजित भएको छ। किर्गिस्तानको बिस्केक स्थित गार्जपोम स्पोर्ट्स क्लबमा आइतबार सम्पन्न खेलमा नेपाल उज्बेकिस्तानसँग 5-1 गोल अन्तरले पराजित भएको हो। उज्बेकिस्तानका लागि रोपिब एख्तियोरले 2 गोल गरे। यता खुस्नेदिन निसोनोभ, उस्मोनोभ अकबर र अल्मुरोदोभ एब्बोसले 1-1 गोल गरे। नेपालका मणि लामाले 1 गोल फर्काए। छनौटको सेन्ट्रल र साउथ जोन अन्तर्गत समूह बीमा रहेको नेपालले दोस्रो खेल सोमबार ताजिकिस्तानसँग खेल्नेछ। नेपालले अन्तिम खेलमा अफगानिस्तानसँग चैत 29 गते खेल्नेछ। समूह एमा इरान, आयोजक किर्गिस्तान, तुर्कमेनिस्तान र मालदिप्स परेका छन्। प्रतियोगिता अन्तर्गत साउथ तथा सेन्ट्रल जोनको दुवै समूहको शीर्ष 2 स्थानमा रहने टोलीले सन् 2022मा कुवेतमा हुने एएफसी फुटसल एसियन कपमा स्थान बनाउनेछन्। यस क्षेत्रबाट कुल 4 टोली छनौट हुँदा पश्चिमबाट 5, पूर्वबाट 3 तथा आसियान क्षेत्रबाट 3 टोली छनौट हुनेछन्। आयोजक कुवेत अन्तिम चरणका लागि छनौट भइसकेको छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल।
नेपाल औषधि उत्पादक संघको आयोजनामा आउँदो वैशाख 9 देखि 11 गतेसम्म चितवनमा नेपाल फर्मा एक्सपो 2022 हुँदैछ।
आत्मनिर्भर उन्मुख नेपाली औषधि उत्पादन र अन्तर्राष्ट्रिय स्तरमा औषधि उत्पादनमा प्रयोग हुने प्रविधि र औजार सम्बन्धी विशेष प्रदर्शनी हुने उक्त मेलामा सहभागिताका लागि सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी, फार्मासिस्ट र औषधि व्यवसायीहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। गठबन्धन सरकारलाई अर्थतन्त्रको चिन्ता नभएको तीन एमालेका पूर्व अर्थमन्त्रीको भनाई, स्वार्थ सिद्ध गर्न केन्द्रित रहेको आरोप, अराजक अर्थमन्त्रीको दबावमा प्रधानमन्त्रीले गलत निर्णय लिएको तर्क। एकीकृत समाजवादीले बनायो 1111 सदस्यीय मूल निर्वाचन परिचालन कमिटी। उम्मेद्वार छनौट गर्न मापदण्ड तय, विद्रोहमा भूमिका खेलेको हुनुपर्ने, वैशाख 8 भित्रमा उम्मेद्वारको टुङ्गो लगाइसक्ने। काङ्ग्रेसद्वारा स्थानीय तहको निर्वाचनमा पार्टीका उम्मेद्वारहरू सिफारिस गर्दा रकम माग नगर्न निर्देशन। कतिपय जिल्ला मातहतका निकायले रकम माग गरेको जानकारीप्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख। पाकिस्तानी प्रधानमन्त्री इमरान खान विरुद्धको अविश्वासको प्रस्ताव पारित। सोमबार नयाँ प्रधानमन्त्री छान्नका लागि मतदान हुने। श्रीलङ्कामा पनि राष्ट्रपति राजापाक्से विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने विपक्षीको चेतावनी। र एएफसी फुटसल एसियन कप छनौटमा नेपाल विरुद्ध उज्बेकिस्तानको जित। नेपाल 5-1 गोल अन्तरले पराजित। दोस्रो खेल नेपालले सोमबार ताजिकिस्तानसँग खेल्ने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।